ल मर्निङ मर्निङ गाइज, हामी चाहिँ हिजो राति यहाँ बर्थडे सेलिब्रेट गरेर यहाँ आइपुग्यौँ। ट्र्याङ्कुलाइन के के होटलको नाम छ। अनि सिन चाहिँ यस्तो छ है बिहानीको, हामी अहिले 10 बजे उठ्यौँ। अनि बिसपहरूले चाहिँ ब्रेकफास्टहरू गऱ्यो, हामी चाहिँ अब ब्रेकफास्ट गर्नु बाँकी छ। अहिले एकछिनमा देखाउँला के के खान्छौँ भनेर। चट्टल चाहिँ अब दुईजना यसो वाकको लागि त माथितिर यसो वाकको लागि जाँदैछौँ। के के खिचिन्छ, के के बोलिन्छ हेर्दै जानुहोस्।
ए जुत्ता
र यहाँ चाहिँ बिसप रेडी हुँदैछ वाकको लागि।
अब एकछिन
चट्ट दाजुभाइ हिँडेर गइन्छ। स्विमिङ गर्न मन लागेको छ,
अब एकछिन घाम चर्केपछि लाग्ने हो।
स्विमिङ गर्न मन लागेको छ। अब स्विमिङ गरिन्छ कि भन्ने आशा छ होइन।
गर्नुपर्छ अब एकछिनमा।
चट्ट स्विमिङ गरिन्छ। रेडी भइसक्यो, चट्ट दामी देखेछ है बिसपलाई। यहाँ चाहिँ म छु, यसरी खिचिरहेको छु। ल लाग्दिउँ लाग्दिउँ ल होइन, ल चल्दिस् चल्दिस्। ग्राउन्डहरू भन्छ पुरै गार्डन, माथि स्विमिङ पुल हो। चट्टै यो क्यामेरा अलि समात्न नआएर हल्लिएको होला, सरी त्यसको लागि। हाम्रो स्विमिङ पुल चाहिँ यस्तो छ है। यता म्युजिक बजिरहेछ, त्यो म्युजिकहरू चाहिँ अहिले कट गर्छौँ हामी। कति कति फिट छ?
यो त 4 फिट होला।
यस्तो छ। ट्रेन क्वालिटी रहेछ, क्वालिटी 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 अथवा क्वालिटी के भन्न आएन है। यस्तो चट्ट भ्यू चाहिँ यस्तो छ। अनि हामी चाहिँ यस्तो देखिरहेको छौँ होइन, ठिक छ, बवाल छ।
दामी घाम लागिरहेछ आज चाहिँ।
यता चाहिँ हाम्रो बाइक छ, देखाइदिउँ न। हिजो राति कस्तो के भएर रहेछ बाइक पनि स्थिति हेरौँ।
हाम्रो चाहिँ बाइकहरू यहाँ रहेछ।
सबै नयाँ रिबन, तिनटै रिबन रहेछ ल। यो त अझ नयाँ न्यु, अहिलेको नयाँ। त्यसपछि यहाँ धुलै धुलो, तर राम्रो ठाउँ आइपुग्नलाई चाहिँ यस्तै धुलो बाटो आउनुपर्छ है।
ए धुलै धुलो छ बाटो। लोकल खाने हो त साथीहरू।
कत्रो कत्रो यो कोइलर है यिनीहरू,
लोकल गिरिराज।
लोकलै हो, गिरिराज होइन, कोइलर कोइलर भन्छ नि। मासु त यिनीहरूको मिठो हुन्छ। लाई चाहिँ यस्तो बाटो आउनुपर्छ है। अब
यस्तै स्कुटरहरूले त तान्दैन नि उकालो।
स्कुटरहरूलाई चाहिँ अलिक गाह्रै पर्ला, यस्तो छ। तर यहाँ त्यो ब्रेकिङको लागि राम्ररी सिमेन्ट गरिदिएको छ। टक्कै यो भयो। अनि यहाँबाट पार्किङ टक्क दामी देखेछ यार। त्यो चाहिँ कट गरेर हान्नुपर्छ। के गर्नु के गर्नु, चढ्नै पऱ्यो घोडा। यो बुढानीलकण्ठ यो माथितिर त सबै यस्तै हो क्या, पानी जहाँबाट नि निस्किन्छ। सानो झर्ना। रोडिजको लागि नि यो ठाउँ चाहिँ ठिक हुन्छ है। के आछ अब हामीलाई थाहा छैन। ल बिसपजीले हल्का वार्मअप सेसन गर्दै टक्क। म पनि कुद्छु, चप्पल लाएको छु क्या, त्यही भएर गाह्रो पऱ्यो जुत्ता नल्याएर। यस्तो छ है। कार पार्किङको लागि चाहिँ यता जानुपर्छ है, त्यो ढोकाबाट यस्तो आयो। कार चाहिँ अब अलि पछि पिच भएपछि मात्र ल्याउँदा हुँदो रहेछ। त्यो बाइक ठिक छ, डट बाइक चाहिँ एकदम ठिक छ यो बाटो। डट बाइकरहरूलाई चाहिँ पुरै मजा। एक दिन डट बाइक लिएर आउनु पर्ला है। त्यो गर्दा नि हुँदो रहेछ। डट बाइकको लागि त यो त बबाल ठाउँ हो नि है, बबालै हो बबालै। एडभेन्चरस हुन्छ जे होस्।
ल यहाँ माथिबाटको भ्यू होटलको यस्तो छ। यो चाहिँ अब यता काठमाडौँ के बौद्ध गोकर्ण के के होला। ल भर्खरै बिसपले यहाँ मृग करायो भन्दैछ। बिसपलाई चाहिँ किन ल यो आवाज जुन आइरहेछ नि यो जङ्गलभित्रबाट, त्यो चाहिँ मृगबाट हो अरे है। अब तपाईँहरूलाई यहाँ भ्लगमा आएको छैन, तर हामीले चाहिँ मजाले सुन्दैछौँ, ख्या ख्या गर्दैछ। हो
जानै पर्दैछमा
यस्तो छ है बाटो। हामी यहाँ भित्रभित्रबाट त्यो देखिन्छ कि भनेर, मृग देखिन्छ कि भनेर जाँदैछौँ। देख्यो भने त धेरै राम्रो। यही 300-400 मिटर अगाडि मात्र कराइरहेछ। यो शीतल यहाँतिर कराइरहेछ क्या त्यो। ए अहिले फेरि यता आइन्दै एकछिन एकछिनमै कहाँ कहाँ पुग्छ नि दौडेर। हो के पो आवाज गर्दैछ है। बिसपले एक्सपिरियन्स अनुसारले चाहिँ पात बजायो भने
पातै भएन चिलाउने
अलि नजिक नजिक आउँछ अरे। ट्राई गर्दैछ उसले, तर यो पात अलि राम्रो खाले बजेन नि।
खस्रो पातलो छ।
त्यो चिलाउनेहरू टिप्देला है फेरि झुकेर चिलाएर हैरान हुन्छ नि फेरि। बिसपले बोलाउनु ट्राई गर्दैछ अलि नजिक, पात पनि बज्यो। हो चराहरू त कराउनु थाल्यो है। अहिले चाहिँ हो मृगले पनि अलिअलि दिँदैछ, यताबाट पनि आवाज दिँदैछ। यतै कतै छ क्या, अलि देखिए चाहिँ मजाले क्यामेराले भ्याउँथ्यो। अब यहाँभित्रबाट कहाँ आउँछ क्या त्यो? ए यता कता छ है, अब आवाज त आउँदैछ। उसले नि साथी खोज्दैछ अरे भन्छ होइन, साथी खोज्दा चाहिँ यसरी बोल्छ अरे। ल म पनि बढेँ है अगाडि। यस्तो छ जङ्गल, यस्तो छ। ल छैन यताबाट बाटो। तिमीले त्यो बजाएको त चराहरू कराएको नि है,
होइन, यसको बच्चा यस्तै गर्नु
तर त्यसको कान टाठो हुन्छ है, थाहा हुन्छ है।
लगी चल्दैछ।
ओ के यो टेक्निकले हामी मृग अलि नजिक बोलाउन सक्छौँ? हेरौँ है। अँ अहिले त राम्रो बज्यो है।
भएन,
प्रयास जारी छ, तर मृग देख्नु भनेको त लक्की नै हो नि अब यस्तो ठाउँमा।
बेला भएपछि देखिन्थ्यो, भिड भएको चाहिँ जङ्गल आयो भने भित्र त जङ्गलमा
जङ्गलको बाटो थाहा भए त मजाले गइन्थ्यो नि।
यो चाहिँ बच्चा
कस्तो कराएको है, अघिदेखि कराएको है। अब भोक लागेर त होइन होला, यत्रो हरियो जङ्गल छ होइन, साथी खोजेको एक्लै भएछ कि।
साथी खोजेको
म पनि ट्राई हानौँ है, एउटा एउटा पात ल्याउँदा ट्राई हान्छ नि। कहाँ सक्नु नि हामी त। कस्तो भयो यो हातमा पुग्ने?
यस्तो धार बनाउनु पर्छ क्या, होइन तन्क तन्करी यसमा पुग्ने क्या,
आम्बो
त्यसो त बज्दैन
अलिअलि त
होइन, सानो तन्काउनुपर्छ।
हत्तेरिका सकेन।
कराउँछ।
अँ आउँदैछ कि नजिक होइन? अहिले त कराएन यार।
तर मुनि मुनि कराएको हो कि हामी नजिक नजिक पुग्यो हो?
उता हो क्या, पर भित्र।
तर त्यसले फेरि मान्छेको सेन्ट पनि थाहा पाउँछ होला है।
यति टाढा चाल पाउँदैन।
चरा करायो भने चाहिँ नजिक नजिक आउँदैछ कि? चरा नजिकै करायो नि त। चराहरू पनि केही हिँडेको देखेपछि सुनेपछि नै कराउने हो। अहिले त कराउँदैन।
अलिक चाल पाएको त्यसले।
आउँदैन है, आउँदा आयो भने अब झुक्किएर यहाँ फेरि कराउनु थाल्यो है।
आयो भने बिस्तारो आउँछ।
मृग क्लोज त क्लोज नै छ। अँ, सबले राम्रो बजाउँदैछ अहिले। तिन चारजनाले बजायो भने चाहिँ अलिक मजाले सुन्छ होला होइन?
त्यसरी फेरि बजाउनु हुँदैन नि, तिन चारचोटि बजाउने फेरि रोक्ने हो कि 5 मिनट जति।
हो, रोक्यो त्यसले पनि है। अँ, कराएन।
हामीले अब कराउँछ हेर्नु एकछिनमा, त्यसले फेरि सुन्छ बिचरा, थोरै हिँड्छ होइन, सुन्छ, अनि फेरि कराउँछ। यो चाहिँ दाँगो हो।
यो चाहिँ कराएको चाहिँ अहिले केटा हो अरे। केटीहरू चाहिँ एकदम छिटो आउँछ अरे बच्चाको आवाज भन्नु ठानेर। अनि केटाहरू चाहिँ अलि सुन्दै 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 उनीहरूले त्यो हुलमा छुटेको भएर हुलसँग आउनुको लागि कराउँदै आउँछ अरे। अहिले फेरि कराएन, उसले थाहा पाइसक्यो जे होस् हामी यहाँ छौँ भनेर होइन, मान्छे हो कि के हो भनेर उसले पनि सोच्दैछ। ल अब मृग चाहिँ हेर्न पाएन, हामी चाहिँ ब्याक टु होटेल जाँदैछौँ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो ठाउँमा त सुँगुर पाल्नु ठिक लाग्यो।
यस्तो चिसो छ पानी, बवाल चिसो छ है। आम्मामा थेरापी यस्तो भएको छ मेरो खुट्टा चाहिँ।
खुट्टा राख्दा सन्चो हुन्छ नि चिसो पानीमा।
अँ, एक राखिदिनु पर्ला जस्तो छ। यस्तो दामी ल, धारा नै भनौँ न, नेचुरल धारा। आहा, यस्तो मजा चिसो। दामी दामी। अब हामी स्विमिङ गर्ने टाइम हुन लाग्यो होला सायद। आधा घन्टा हामीले स्पेन्ड गरिसक्यो बाहिर बाहिरै। अब आधा घन्टा जतिमा स्विमिङ सफा हुन्छ, त्यसपछि स्विमिङ ब्लग सुरु गर्दै।
ल स्विमिङहरू पनि ट्याक्क हान्दै है जाडोमा, घाम चाहिँ चर्किरहेछ तर हान्नुपर्ने हुन्छ यतिको चाहिँ फेरि।
हामी चाहिँ अब स्विमिङको लागि रेडी भइसक्यौँ अघि नै।
यहाँसम्म आऊ है, ठ्याक्कै यहाँ आइपुग्यो भने तिमीलाई 1000 रुपियाँ गिफ्ट।
भित्र भित्र
अँ, बाहिरै हुँदै आयो नि हुन्छ। 3 2 1 गो।
हे चराले पनि अलिकति पानीमा चुप्लुक्क चुपेर गयो हौ सुरज। भिडियोमा आयो होला है।
अँ, मैले यादै गरिनँ। अँ, भइसक्यो।
2 1 गो।
चिसै छ पानी।
कति 12:30 भइसक्यो। ओइ, रुम चेकआउट गर्ने कि बस्ने आज?
चेकआउट गर्ने हो।
चितवन जाने भने होइन?
कति बजी हुन्छ र?
12, 12:30 भइसक्यो।
नजाने चितवन हेर न हाँसेको।
साथीहरू, अहिले चाहिँ हामी खाजा खाँदैछौँ, स्न्याक्स।
ए हस्, हुन्छ।
हाई भेना।
अनि भनेपछि ल भयो।
हाई बिसप।
ए हजुर हजुर।
दिदी चाहिँ अर्डरहरू लिँदै हुनु।
ल, यसै गरी हामी अब यहाँबाट जाँदैछौँ। फाइनल्ली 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 सबैलाई कस्तो लाग्यो ठाउँ?
एकदम।
एकदम रमाइलो, सर्भिसहरू पनि राम्रो, सस्तै छ। तपाईँहरू आएर ट्राई गर्न सक्नुहुन्छ। र अब हामी घर जाँदैछौँ, भ्लग पनि इन गर्दैछौँ। त्यस बाटोमा अलिअलि केही भयो भने खिचौँला, नत्र यति नै है आजको लागि चाहिँ। माथिसम्म बाइकमा पुगौँ, बाइक स्टार्ट नि गरेको छैन आज। ल thank you, ल बाई बाई। ल निकै नै राम्रो सर्भिस छ भाइहरू, एकदम राम्रो छ।
हस्, हुन्छ। अब
Yes, they are very polite, humble. काम चाहिँ आफ्नो काम गरेपछि यतिको राम्रोसँग गर्नुपर्छ काम। काम राम्रो गरिदिएको भने दाम यत्तिकै कमाइन्छ। हात खुट्टा राम्रो भयो भने, हेल्दी भयो भने, आफू राम्रो पोलाइट भयो भने। ल यसै गरी अब म बाइक स्टार्ट गर्दैछु। Bike bullet one tap. अब कुनै दिन हाम्रो भ्लगहरू मन पराउनु भने म यो बाइकहरूको पनि रिभ्यू गर्छु। ल हामी बाइक भ्लगहरू पनि हाल्छौँ। अब अझै अँध्यारो अँध्यारो भयो, अलिक क्यामेराले भेटाउँदैन होला, यहाँ लाइट छ त्यही भएर मात्र राम्रोसँग देखिरहेछ। बिसप चाहिँ यहाँ बाइक सफा गर्दैछ, अनि अलिअलि बाइक पुसेर अब गइहाल्छु।